सरकारी गाडी हो। देशी लाइन चाहिँ एकतर्फी बाटो छ, वान वे बाटो छ। अरू बेला चाहिँ सर्वसाधारणहरूलाई चाहिँ यहाँनिर चाहिँ बाइक एकछिन सामान लिँदाखेरि पनि लाइसेन्स थुत्ने अनि हेलमेटहरू लाने, सिटी बजाउने गर्थे। तर यो सरकारको सरकारी गाडी यसरी अफलाइनमा राख्दाखेरि पनि, अफसाइडमा राख्दाखेरि पनि ट्राफिकहरू आएको छैन र खुलेआम रूपमा यसरी राखिदिएको छ। अब यतातिर राख्नुपर्ने राख्दाखेरि पनि अनि सर्वसाधारणलाई चाहिँ कानुन लाग्छ है, अनि सरकारको गाडी यसरी अफसाइडमा राख्दाखेरि चाहिँ कानुन लाग्दैन क्या। यी गाडीहरू सरकारको गाडी, यो गाडीहरूलाई चाहिँ कानुन लागेको छैन। यति मात्र होइन, लहरै छ यहाँनिर, अर्को गाडी पनि छ, यो पनि सरकारको गाडी हो। यो सरकारको गाडी पनि फेरि पनि अफसाइडमा राखिएको छ। हेर्नुहोस् है, अरूलाई सर्वसाधारणलाई चाहिँ यहाँनिर ट्राफिक आएर थुतिन्थ्यो होइन। म ट्राफिकमा पनि जान्छु र यसरी ट्राफिक नियम उल्लङ्घन गरेर पार्किङ गर्दाखेरि पनि ठुला ठालोहरूलाई चाहिँ कर लाग्दैन, कानुन लाग्दैन, सर्वसाधारण चाहिँ कर लागिरहेको हुन्छ। यो एउटा ध्यान आकर्षण गराएँ मैले। अनि यसरी म यहाँको व्यवसायी पनि हो। हाम्रो यहाँनिर सामान किन्न आउने मान्छेहरूलाई चाहिँ एकछिन पार्किङ गर्दाखेरि पनि लाइसेन्स थुत्ने, हेलमेट लगिदिने, हुसिल बजाउने होइन, अनि will lock लगाइदिने गर्नुहुन्छ। तर यो सरकारको गाडीहरूलाई चाहिँ यसरी लगाइएको हामीले पाएका छैनौँ। भनेपछि कानुन चाहिँ बराबर नहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। एवं रूपले यतातिर पार्किङ गरिसकेपछि अरू पनि क्रमिक रूपले सर्वसाधारणहरू पनि पार्किङ गर्ने हुन्छ। भनेपछि यो र जिम्मेवार एकजना व्यक्ति, एमालेको व्यक्ति पनि आउनुभएको छ। उहाँहरूकै आज कार्यक्रम छ र कार्यक्रममा आइसकेपछि सरकारी गाडीहरू यसरी पार्किङ गरिएको छ। अरू बेला चाहिँ यहाँनिर सर्वसाधारणहरूलाई थुतिन्थ्यो भने कसको हो यो? कसको हो? कार्यक्रममा आएको हो कि नि यो? अनि किन यसरी पार्किङ गरियो यहाँनिर? कसको हो यो? कसको यो? एमालेको कार्यक्रममा आएको पक्का पनि हुनुपर्छ यो, होइन भने एमाले सरकारी गाडी प्रयोग गरेको होइन यो। कसको हो त यो? कसको हो यो? यो सरकारी गाडीहरू यसरी पार्किङ गर्न पाइन्छ यहाँनिर? कसको हो यहाँनिर? यो अति भएको छ यहाँनिर। र म ट्राफिकलाई कम्प्लेन गर्न चाहँदैछु। देशी लाइनमा पार्किङ गरिएको सरकारी गाडीहरू जो एकतर्फी छ त्यहाँनिर पार्किङ गरिरहेको छ, उसलाई will lock लाग्छ कि लाग्दैन, अनि त्यसको चालकलाई लाइसेन्स थुत्छ कि थुत्दैन, म बुझ्छु है त। ट्राफिकहरू पनि व्यस्त हुनुहुन्छ उहाँहरू। र आज कार्यक्रम पनि भइरहेको छ एमालेको। एमालेको कार्यक्रम भइरहँदाखेरि देशी लाइनमा चाप बढ्छ, अन्य कार्यक्रमहरू हुँदाखेरि पनि चाप बढिरहेको हुन्छ र यसरी सरकारी गाडीहरू चाहिँ राख्नु भएन। यो देशी लाइनमा सरकारी गाडीहरू पार्किङ गरिरहेको छ एकतर्फीमा, तपाईँहरूले त्यसलाई विल लक किन लाग्नु भएको छैन?
आज कार्यक्रम भएकोले गर्दाखेरि होला।
अनि जता पार्किङ गर्न मिल्छ, अरू बेला त थुतिन्छ त, अरू बेला सरकार अरूका व्यक्तिगतहरूको थुतिरहेको हुन्छ त।
तपाईँले ठाउँमा आएर भन्नु न।
लु त्यो के गर्नुपर्ने हो? त्यो कारवाही हुन्छ कि हुँदैन त्यसलाई? तपाईँहरूलाई यति लाचार छ, यति लाचार छ। देशी लाइनमा सरकारी गाडीहरू पार्किङ गरेको छ वान वेमा, त्यसको कारवाही हुन्छ कि हुँदैन? देशी लाइनको सरकारी गाडीहरूलाई कारवाही हुँदैन भनेको मैले। कार्यक्रममा हुँदैन अरे, कार्यक्रम भइरहेको छ अरे, हुँदैन अरे। यस्तो लाचार छ, यस्तो लाचार छ। सर्वसाधारणलाई मात्रै यहाँनिर कानुन लाग्छ, सर्वसाधारणहरूको हेलमेट थुतिन्छ, सर्वसाधारणहरूको लाइसेन्स थुतिन्छ, तर सरकारी गाडीहरू वान वेमा, त्यो पनि वान वेमा पार्किङ गरिराख्दाखेरि पनि कारवाही भएको छैन, कारवाही हुनेवाला छैन। मैले भर्खरै ट्राफिकसँग कुराकानी गरेँ। आज कार्यक्रम भइरहेको छ अरे, कार्यक्रम हुँदाखेरि ठुलो ठालुहरूको सरकारी गाडीहरू आउँदाखेरि कुनै पनि कारबाही हुँदैन। र आज जोसुकैको कार्यक्रम होस्, आज एमालेको कार्यक्रममा पक्का पनि त्यो सरकारी गाडी आएको होइन होला। र एमालेकै होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, जसपाको होस्, श्रम संस्कृति पार्टीको होस्, यसरी एकतर्फी रूपमा जो बाटो छ त्यहाँनिर पार्किङ गर्न मिल्दैन। अरू बेला पार्किङ गर्दाखेरि सर्वसाधारणहरूलाई लाइसेन्स थुत्ने, व्हिल लक लगाउने गरिन्थ्यो भने आज देशी लाइनमा सरकारी गाडीहरू खुलेआम रूपमा पार्किङ गरेर राखिएको छ। यदि त्यो एकतर्फी नभएको भए त्यहाँनिर हालत के हुन्थ्यो, एकतर्फी हुँदाखेरिको हालत के भइरहेको छ र सर्वसाधारणलाई व्हिल लक र लाइसेन्स थुतिरहेको अवस्थामा सरकारी गाडीलाई व्हिल लक नलगाउनु, लाइसेन्स नलगाउनु, यो नेपालको कानुन र कानुनी राज्यको धज्जी उडाएको मैले महसुस गरेको छु। सम्पूर्ण सर्वसाधारणहरूले तपाईँहरूले पनि कम्प्लेन गर्नुपर्ने हुन्छ कि यसरी ठुला ठालुहरूलाई कहीँ कतै पनि कारवाही भएको हामीले पाएका छैनौँ। यस्तै हो भने यहाँनिर चुनावको माहौल बढिरहँदाखेरिको अवस्थामा चुनावी माहौलमा सरकारी पक्षबाट जे गर्दा पनि हुने, सर्वसाधारण चाहिँ मार परिरहने अनि चुनावी माहौलमा चाहिँ प्रतिबद्धता जनाइरहने, यो गर्छु त्यो गर्छु भनिरहने, यो कस्तो खालको विभेदित कानुन हो? ठुलालाई कानुन नलाग्ने, सानोलाई मात्र कानुन लाग्ने, यस्तो पनि हुन्छ नेपालमा? त्यही भएर नेपाल सतीले सरापेको देश होइन यो। यस्तै खालको ठालु, गद्दार, बेइमान सुरक्षाकर्मीहरू, नेताहरू, सरकारी कर्मचारीहरूको कारणले गर्दाखेरि देश बिग्रेको हो।